चाहिँ गोरा रिम्बिक बजारसम्म जाँदैछ है, सामान ल्याउनुको लागि बिचरा
सागको साइजको हुँदो रहेछ यहाँ धनियाँ पनि। यहाँ हेर्नुहोस् है उरु, यस्तो धनियाँ त उता हुँदैन नि दार्जिलिङमा क्या। यहाँ चाहिँ रिम्बिक एकदम लोकल, यहाँ एकदम टेस्ट हजुर गन्ध। यस्तो चुटाउँदाखेरि पनि तपाईँलाई अब नचुटा पनि यसको छेउमा बस्दाखेरि नै यसको गन्ध चाहिँ मकमक मक आइरहने। अनि त्यो टेस्ट। उरु लसुन है यो, ए लसुन उरुले भन्नुहुँदैछ यो चाहिँ लसुन अरे।
उता चाहिँ अहिले ढलाई गरेछ है, त्यसले गर्दा खोलाबाटै पुल चाहिँ हिजो ढलाई गरेछ, त्यसले गर्दा है।
अन्त पैसा कुरा गर्दैछ अन्त।
हेलो गुड मर्निङ सबैजनाले गुड मर्निङ छ है। आज चाहिँ अलिक लेट भएछ गुड मर्निङ। माथि पुगेछ हेर घाम। एकछिन बाहिर हावा थाप्ने निस्केको, हावा थाप्ने लु गयो गाडी। बिचरा एकजना बहिनी गयो, सँगै गएको भए हुन्थ्यो है, हाम्रो गाडी थियो अप्ठ्यारो लाग्यो होला, त्यसले गर्दा गयो। आज सिलगढी पुग्नु पर्ने अरे, त्यसले गर्दा हामी चाहिँ एकछिनमा जान्छौँ। अब खाजा साजा खाएर चाहिँ है, हामी अहिले नै जाने थियो हुनु त, त्यो बहिनी चाहिँ अप्ठ्यारो लाग्यो होला, हामी सबै लामै लामा, त्यसले गर्दा सँगै जाने मानेन। ऊ गयो भर्खर ऊ गरे। हामी चाहिँ एकछिनमा जान्छु है खाजा साजा खाएर चाहिँ। यहाँ पनि बाई बाई। आज चाहिँ जाने बेलामा चाहिँ दिन यस्तो, हिजो कस्तो थियो त्यहाँतिर है, त्यहाँ मैले देखाइहालेको थिएँ हिजो दिन चाहिँ खत्तम थियो। आज चाहिँ फेरि छिट्टै फेरि कुन चाहिँ फुल फेरि आमामामा फुल त अन्त आभोकाडोको यो हिजो कत्रो फलेछ आमा, कति बोरा निस्किन्छ होला त्यहाँ। लु आज चाहिँ लास्ट डे है रिम्बिकको, आज चाहिँ फर्किनु पर्छ। उता पुगिसके फेरि सिलगढी जानुपर्छ। यस्तै छ, हिँडेको छ हिँडेको छ है सिलगढी। आज लास्ट डे रिम्बिकको ब्लग चाहिँ बाटोमा देखाउँ होला के के छ है, के छ है। हिजो अस्ति चाहिँ गाडीमा अलि अप्ठ्यारो थियो है सिट, त्यसले गर्दा अप्ठ्यारोले गर्दा बनाउनु सकेन है। अन्त आज चाहिँ गाडी हिजै आएको छ उताबाटै। अन्त कस्तो कुन सिटतिर पर्छ कि अब भरे देखाउँ ल है हजुरहरूलाई। खेतीपाती, आलुको खेती चाहिँ कस्तो मजाको है, यस्तो कसरी म माथि बसौँ यस्तो खर्को पनि रहेछ है। के को रुख बन्यो हेर्दा पाता जस्तो पनि देख्छ। यसो भर्खर फल्दैछ है, भर्खर फल्दैछ यो चाहिँ। आज चाहिँ धेरै धेरै कलरको है, यस्तो धेरै किसिमको रातो सेतो पिङ्क सबै। यो फेरि अलग्गै, यसको त कहिले हो कि। ल यहाँ चाहिँ मटरको खेती हुँदो रहेछ, दामी मिठो रहेछ, मिठो मटरको खेती। कता हो भट्टो हरायो त, भट्टो हरायो भट्टो। मटरको खेती सबै दामी रहेछ मटर। माथि हामी यहाँको घर चाहिँ त्यहाँ डाँडामा है। उता सबै जङ्गल छ, उता चाहिँ आउँछ अरे बालु, हेर्दै बालु उन जस्तो रहेछ, कत्रो कत्रो।
सबै मटर मटर मटर। लामखा मिन्दु दादा मटर खेतीमा आएको के के चाहिँ रहेछ भनेर हेर्ने आएको है। बाटो हरायो खै कता,
याको फलेछ
बाटै छैन रहेछ, बाटै मटर चाहिँ टन्नै रहेछ खै। ब्याट्ने लान्छ होला हौ यहाँबाट। कति रहेछ मटर, आमा हो मटर नै मटर।
यो त
यहाँ टन्नै। आमा
आमा लागि त लामाहरू ढिलो आउँछ होला भनेर मटर टिपेर त्यहीँ
आमा मटर।
यहाँ
मुलाको फेरि आमा मुलाको दाना। यहाँ चाहिँ फेरि आलु, आलु सबै हुँदो रहेछ, आलु र मटर सागहरू,
आलु आलु कति क्या फेरि पड्क्यो
साग पनि रहेछ। आलु
बोट,
यता चाहिँ फेरि साग,
आलु बोट राम्रो रहेछ।
साग दामी रहेछ फेरि, साग क्या दामी दामी त्यहाँ छ अरे। लसुन पत्ता दामी रहेछ है फेरि, लसुनको पत्ता आमामा क्या दामी हुन्छ यो। आमा लसुन पत्ता, ए किरा आउँदो रहेछ यस्तो आँखामा, क्या दामी छ होला यो, दामी हुन्छ। आमामा भुटेर भुटेर छुर्पी लगाएर दामी हुन्छ। ए यता चाहिँ प्याजको पत्ता रहेछ, प्याज। अन्त बिचको गाउँ सिक्किम पनि कुहिरोले छोपेछ आज, सिक्किम पनि कुहिरोले छोपेछ। खास त यो पनि दुबई हो भन्छ होइन र, यो दुबई दुबई। आमामा यहाँ धनियाँ, फेरि धनियाँ साग धनियाँ। अब गाउँ बस्तीको त त्यही नै हो, खानेकुराहरू चाहिँ फ्रेस फ्रेस पाउँछ। कत्रो कत्रो यहाँ धनियाँ रुख नै भइसकेको छ धनियाँ रुख ठुलो ठुलो। ए फेरि यहाँ कत्रो रहेछ यहाँ, आज पकाएर दिन्छु भनेको थिएँ, माथि पकाउँदैछ यो। नाम चाहिँ थाहा छैन है, नाम चाहिँ के होला, नाम चाहिँ के होला। मकैको सुक्खा पनि खान्छ के हो है, सुक्खा खान्छ होला गाईले है, सुक्खा। आलु, आलुको खेती। वाटरफल पनि रहेछ उतातिर, वाटरफल। हाम्रो साथीहरू चाहिँ यहाँ मटर टिप्ने गएको अरे, मटर धनियाँ लसुन पत्ता।
धनियाँ लसुन
हुने आलु लैजाउँ भनेको फ्रेस यहाँ बस्तीको अर्ग्यानिक है। उता गएर एक साग मजाले भुटेर बस्तीको चाहिँ टेस्ट नै अलग्गै हुँदो रहेछ है, मिठो मिठो।
यहाँ आलुहरू पनि फल्छ होइन, आलुहरू पनि फल्नु भएको छ।
आलु जे कुरा पनि यहाँ चाहिँ हुँदो रहेछ, आलु धनियाँ। यहाँ हेर्नुहोस् है, यहाँ मुलाको यहाँ फेरि अघि देखाइहालेको थिएँ यो त है। धनियाँ आम्बो दियो
ल
धनियाँ भाइ, यहाँ धनियाँ कत्रो कत्रो रहेछ त यहाँ।
यहाँ आउँदो रहेछ नि केटा।
आमामा यहाँ रुख नै भइसकेछ। यस्तो छ बस्तीको।
आलु
यो के हो फेरि, यो सानो चाहिँ थाहा पाएन, खाने त खाने नै होला यो।
यो त के हो मुलाको बिजन।
म चाहिँ सबै कुरा लान्छु, मटर काम्ती धनियाँ अन्त लसुन पत्ता लान्छु है, लान्छु लान्छु।
आफै टिपेर लाने हो यहाँ चाहिँ घरको मान्छेले। मटर टिप्दैछ हामी चाहिँ उता गएर है मजाले फ्रेस फ्रेस बनाइ खाने हो।
हजुर। अनि यो मटर चाहिँ तपाईँ केसँग चाहिँ मिसाएर पकाउनुहुन्छ लामाला?
टन्नै रहेछ यो चाहिँ, सबैसँग हुन्छ नि, आलुसँग सबै, यससँग पनिर।
सबैसँग मिठो हुन्छ है मटर पनिरहरू है।
यहाँ डन्नै यहाँ हाम्रो यहाँ छ साथीहरू।
यो चाहिँ प्योर अर्ग्यानिक हो, यसमा कुनै पनि मिलावट छैन यो मटरमा।
ल हो मटर मटर बाटो जाउँ
अन्तखेरि यो मटर चाहिँ अन्त आज सबै टिप्ने विचार छ क्या हो लामालाले?
है। सबै टिप्यो भने त फेरि घरको मान्छेले खेदिन्ला नि है, अलिक कम्ती
अब यो मटर चाहिँ तपाईँको हामीले सिलगढी पुऱ्याउने विचार छ।
एक छाक खानेको लागि उता गएर सबै टिप्यो भने त फेरि खेदिन्ला नि है, रुन्छ नि फेरि।
गगर हुन्छ होला नि।
दुःख गरेर अरूले खाइदियो भने त रोप्ने अर्कै खाने अर्कै, त्यो भएन नि त्यो सर। आम्बो
ए उहाँले चाहिँ 10-15 केजीसम्म टिप्नु भन्नुहुँदैछ लामाला। 10-15 केजी त नटिपौँ होइन?
यो त कहाँ, यो त 5 केजीले बढ्छ नि।
10 केजीको थियो, 10 केजीको यो जग, त्यो 10 किलो
गोम्पालाई त आइन्छ र मिल्छ मिल्छ र
आज एकदम मजाले घाम लागिरहेको छ, दिन पनि तातो न्यानो भइरहेको छ।
जाने बेला चाहिँ मजाले घाम लाग्यो।
हजुर। अनि यहाँतिर तपाईँले यहाँ माथितिर गाउँबाट देख्नुहुन्छ।
पहेँलो भएको मलाई है।
एकदम आज चाहिँ वेदर क्लियर भएको कारणले चाहिँ माथि गाउँहरू पनि एकदम सफा राम्रो देखिरहेको छ। अनि हाम्रो यहाँ लामा तेन्जी ग्याछोले चाहिँ मटर टिप्नु हुँदैछ
हजुर, हामी यो मटर चाहिँ एकदम अर्ग्यानिक मटर छ।
अर्ग्यानिक लामाला।
हजुर, यो के पनि विषादीहरू एकदम के नमिसाएको छ अरे। अन्त हामी यसो गुम्बामा लानुलाई चाहिँ टिप्दैछौँ।
हजुर,
म चलाउने अरे राम्रो है लामाहरू।
गुम्बामा चढाउनु छ, यहाँ ककाले लगेर जानुहुन्छ है।
एकदम फ्रेस मटर
अलिक छिप्पी छिप्पी पटिलो पटिलो छिप्पी
तपाईँले हेर्न सक्नुहुन्छ। आज लामालाले यसरी मटर टिप्नु हुँदैछ पर लानुको लागि। अनि माथि गगाले गुम्बामा चढाउनुहुन्छ अरे 10-15 केजी, त्यही कारणले चाहिँ मटर टिप्नु हुँदैछ।
गुम्बामा
10 केजी त यहाँ त दुईवटा
गुम्बामा त
जस्तो लागेन मलाई।
हाम्रो टुरिस्ट गाइड राजु दाईले पनि यहाँनिर हेल्प गर्नुहुँदैछ आज मटर टिप्नुमा।
एकदम यहाँको प्योर अर्ग्यानिक मटर हो हाम्रो रिम्बिक तिन खोलाको।
हजुर।
यहाँ चाहिँ कुनै दबाई यो मेडिसिनहरू मिलावट छैन यो मटरमा, एकदम फ्रेस। यो नधुई खाँदा पनि हुन्छ, बोक्रासितै
ताजा ताजा धुनु पनि पर्दैन।
धुनु पनि परेन यो। सिलगढीतिर
आलुको फुलहरू मजाले फुलिराखेको छ।
मटर।
अबको यो 2 महिना बाद चाहिँ यहाँको आलु पनि रेडी हुनेछ। अनि मान्छेलाई कसैले दिनु बजारतिर बेच्नुको लागि पनि अब योको 3 महिनामा चाहिँ रेडी हुने रहेछ। आलु अर्ग्यानिक आलु, यो पनि के दबाईहरू नहालेको, एकदम टेस्टी हुन्छ यहाँको आलुहरू। रिम्बिक सिलुखोलाको आलुले मजाले फुल फुलिराखेको छ साथीहरू। अनि यो रहेछ लसुनको पत्ता। उरु लसुन यो, ए लसुन उरुले भन्नुहुँदैछ यो चाहिँ लसुन अरे। अनि यो चाहिँ तपाईँले सुपहरू बनायो भने सुपमाथि सानो सानो पिस काटेर हाल्यो भने चाहिँ एकदम सुपको चाहिँ एकदम अर्कै स्वाद मिठो भएर जानेछ यो लसुनको पत्ताले। यस्तो रहेछ लसुनको पत्ता, एकदम अर्ग्यानिक साथीहरू, यसमा केही युरिया दबाईहरू चाहिँ नहालेको हुनुहुन्छ। अनि त्यही कारणले यस्तो अर्ग्यानिक सब्जी अन्त यस्तो इन्भाइरोमेन्टमा बसेको कारणले होला सायद हाम्रो पुर्खौली बाजे बोजूहरू धेरै वर्ष बाँच्न सकेको।
एउटै हुनुहुँदो रहेछ, बच्चा थिएछ, बच्चा चाहिँ बेचिदिनु भएछ उरुले। अनि जर्सी गाई चाहिँ अहिले चाहिँ बुढी, धेरै नै बुढी भएको कारणले चाहिँ दुध चाहिँ त्यति छैन। अनि पहिला यो यङ हुँदा चाहिँ होइन 10 लिटरसम्म दुध दिन्थ्यो अरे यहाँ उरुले भन्नुभएको। अन्त अहिले उरुले चाहिँ यसलाई दाना पानी दिँदैछ अनि यसले पनि खाँदैछ। जर्सी गाई हो यो चाहिँ। आइज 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 आइज।
ए धनियाँ पनि उखाल्नुपर्छ त। अलिक टिपौँ भने मटर होइन, गुम्बामा लानु त्यति त कति हुँदैन त। हजुर, अनि त्यो चाहिँ कहाँ त्यति त कति हुन्छ?
अब चाहिँ लामालाले एक ढाकी मटर चाहिँ टिपिसक्नु भएछ। अनि उरुले भन्नुहुँदैछ अझै पनि लैजाऊ है भन्दैछ, तर साथीहरूले भन्दैछ अब चाहिँ भयो पुग्यो भन्दैछ। अनि उरुले धनियाँ पनि उखालिदिनु भन्नुहुँदैछ। यो चाहिँ धनियाँ चाहिँ एकदम, यहाँको धनियाँ चाहिँ साथी एकदम उतातिरको भन्दा चाहिँ एकदम राम्रो ठुलो, लगभग सागको साइजको हुँदो रहेछ यहाँ धनियाँ पनि। यहाँ हेर्नुहोस् है उरु, यस्तो धनियाँ त उता हुँदैन नि दार्जिलिङमा क्या।
हजुर, दार्जिलिङ हुँदैन यो
यहाँ चाहिँ रिम्बिक एकदम लोकल, यहाँको एकदम हजुर गन्ध।
लोकल धनियाँ।
यस्तो चुटाउँदाखेरि पनि तपाईँलाई अब नचुटा पनि यसको छेउमा बस्दाखेरि नै यसको गन्ध चाहिँ मकमकमक आएर नि, अनि त्यो टेस्टी रहेछ हो।
लु धनियाँ त्यस्तो पो गर्छ।
हजुर
गुम्बामा पनि लैजाउँ है, के गर्नु? यो मैले खास त बेच्थेँ नि कि, पठाउनु छोडेको दोकानमा मैले।
हजुर, किन?
ए गाडीले तल हो त्यसरी ल्याइमाग्छ र त अहिले बहिनीलाई पुऱ्याउनु गएको। अन्त कहाँ यहाँ आइदिँदैन अब सागो बनेपछि चाहिँ होइन, सागो त बनिसकेको छ अन्त ओपनिङ कहिले गर्छ गाडी छिर्दा।
ए ल हजुर, ए अँ
अन्त अस्ति पनि बोकेर गएको एक भरि गाडीले पनि छिटो आइजाने हत्तुमा त ल पठाउनै छोडिदिएको मैले।
धनियाँ चाहिँ कसरी बिटा बेच्नुहुन्छ उरु?
धनियाँ त खोइ म दोकानमा उनीहरूले बेचेको जस्तो दाम छ त्यस्तो उनीहरूले 1-2 रुपियाँ राखेर पठाइदिन्थ्यो
ए यहाँ चाहिँ तपाईँहरूले चाहिँ बिटामै यसै
बिट्टामा। साग चाहिँ मैले 25 रुपियाँ बिट्टाले बेच्छु।
25 रुपियाँ बिटा है। अन्त यो साल चाहिँ तपाईँहरूले कति रुपियाँको चाहिँ उयो व्यापार गर्नुभयो सागको चाहिँ?
सागको हप्तामा 1000 रुपियाँ हुन्थ्यो सब्जीको चाहिँ।
हजुर, हप्तामा 1000 रुपियाँ। ए हजुर हजुर, भनेपछि तपाईँ योपालि चाहिँ तपाईँको सागको व्यापार चाहिँ राम्रो भयो।
राम्रो भयो मेरो अक्टोबरदेखि चाहिँ।
हजुर हजुर। मटर चाहिँ कतिको बेच्नुभयो योपालि?
मटर कति मन गइसक्यो अब फर्स्ट र सेकेन्ड टिपन गइसक्यो, अब अझै 2 टिपन हुन्छ।
हजुर, आमामा दुई टिपन। एक मनमा चाहिँ तपाईँको कति केजी?
40 केजी 1600को भाउले दिन्छ, 1600 1600
40 केजी है। ए हजुर हजुर। हाम्रो यहाँ लामालाले चाहिँ लसुन टिपेर आउनुभयो।
20 रुपियाँ केजी है।
अनि लसुन सँगसँगै हेर्नुहोस् कस्तो कस्तो पत्ता रहेछ। यो चाहिँ कुन चाहिँ लसुन?
अर्ग्यानिक
भोटे लसुन उरो बस्तीको लसुन नि।
यो चाहिँ बस्तीको लसुन।
आमामा, यसको गन्ध चाहिँ यहाँसम्म आउँदैछ साथीभाइहरू। अब यो चाहिँ
सुँग्नु चाहिँ हुँदैन,
लोकल हौ अब, लोकल भन्नु
लोकल हो। हजुर, यो लसुन चाहिँ तपाईँहरूले सुपतिर हाल्यो भने चाहिँ एकदम टेस्टी हुनेछ। सुपको स्वादै
जरासँग खानु पर्यो।
बढेर जानेछ। आमामा कस्तो गन्ध आउँदैछ, मिठो मिठो गन्ध।
यो धनियाँ के गर्नु पुग्यो गुम्बातिर।
हजुर, यहाँ तल चाहिँ हाम्रो दुईजनाले अहिले पनि टिप्दैछ, मटर टिप्दैछ।
अलिक होइन गगाले कि गुम्बामा पनि लैजाओस् भन्छ, तर फेरि गुम्बामा त पुरा होला नि त है मान्छे, एक बोरा टिप्नु पर्ने है।
त्यही त हल्का भयो भने त्यो उयो हुन्छ नि यताउता मिसाएर क्या उरो। अब तपाईँ यहाँको धनियाँ हेर्नु सक्नुहुनेछ साथीहरू। यहाँको धनियाँ चाहिँ यी
यो चाहिँ पाल्कीको साग,
सागको बिटाको साइजको हुन्छ। यो खालि धनियाँ चाहिँ मैले चाहिँ अहिलेसम्म देखेको थिइनँ। उतातिर चाहिँ यत्रो जिलीगान्टे हुन्छ सानो सानो।
यो चाहिँ मलले गर्दा बढेको हौ।
यहाँ हेर्नुहोस् अब सागको साइजको धनियाँ भेट्नुहुन्छ यहाँ तपाईँले रिम्बिक सिरुखोलामा।
ए मलले गर्दा बढेको नि यो त, ए गाईको मल ज्यादा भएर।
त्यही त उरो। अनि उरो यो चाहिँ के भन्नुभयो?
पाल्कीको
पाल्कीको साग।
साग
ए अँ, यो चाहिँ पाल्कीको साग। यो खायो भने चाहिँ तपाईँको आँखा कमजोरहरू हुँदैन रे, आँखा तेज हुन्छ रे उरुले भन्नु।
पाल्की हो र,
हजुर, अनि हरियो परियो
हरियो पऱ्यो।
सागले होइन।
हजुर अँ
उयो प्याज लाउनु होइन, कस्तो सेन्ट हुन्छ प्याज, बस्तीको प्याज हो
यो प्याज हो उरु, यो चाहिँ बस्तीको प्याज अरे, उताको चाहिँ लसुन अरे।
हजुर।
यो चाहिँ कसरी खान्छ उरु?
यो चाहिँ अब यसको प्याज खानु पऱ्यो, यो टुप्पी चाहिँ चप बनाउनु पर्ने, खोइ त यो बना ला म काटेँ काटेँ म
अँ अँ
भयो होला मलाई त यति भए।
उयो गुम्बामा पनि दिनु ल,
लसुन हो, हुन्छ हुन्छ।
त्यो धनियाँ त आधी गुम्बामै लान्छ।
आधी गुम्बामा पनि दिनु कि।
यो चाहिँ प्याज अरे।
यो चाहिँ हेर, यी बस्तीको प्याज।
यो चाहिँ बस्तीको प्याज है उरु। आमामा प्याज यस्तो सटेर हेर्नुहोस्, कस्तो मिठो सुगन्ध आउँदैछ यो प्याजको।
लामालाई थाहै छैन यो प्याज, यसको टुप्पो पनि काटेर लग्यो भने त चप बनाउनु दामी हुन्छ।
हजुर यसको टुप्पाको है। अनि यो सुपतिर हाल्दा पनि भयो, चप बनाएर खाँदा पनि भयो।
गाडी बिच गाउँबाट चाहिँ हेर्दा लामाहरू छपछपी पारिन्छ भन्छ।
पर गाउँबाट एकदम राम्रो वेदर।
तल त्यो फेरि
कति टिप्यो मटर चाहिँ दुईजनाले?
हामीले
छेपी भन्छ यसलाई चाहिँ, हामीले यसलाई चाहिँ नाम छेपी भन्छ
छेपी हो, ओ छेपी पनि राम्रो हुन्छ है।
अन्त हाम्रो टुरिस्ट गाइड राजु दाई टिप्नु हुँदैछ।
अब यस टिप्नुपर्छ नि भाइ। अर्ग्यानिक यो अगाडि यो लसुन, भोटे लसुन भन्दो रहेछ।
भर्खरै तपाईँले के टिप्नुभयो? लसुन।
अलिक लान्छु
हजुर। अनि यो प्याज टिप्नु हुँदैछ।
अन्त यो चाहिँ प्याज, हाम्रो
हजुर।
म, अलिक लान्छु टिप्यो म।
प्योर अर्ग्यानिक प्याज।
यो लानु अन्त त्यहाँ टिपिदिएको त मैले।
ल ओइ छिटो ल म लान्छु।
हाम्रो हजुर हाम्रो लामाले पनि
आलु सिन्नु कि
उनी लाँदैछ बिचरा यहाँ
लसुन।
ए है, सानो सानो हुन्छ है,
दुःख गरेर आरूले रोपेर यहाँ हुनु चाहिँ हामीले रोपेको चाहिँ होइन, उहाँहरूले रोप्नु भएको, हामीले चाहिँ अब
बुद्धि भएन नि आलु सिन्नु चाहिँ है।
त्यो उकालो सबै लगाउनु
आज बसेको भए चाहिँ यहाँ म मटर टिपिसकेर माग्नु पऱ्यो भनेको थियो नि त लामा सबैजना है।
मटर।
यो लाक्पा लामाले गाडी बोलाइहालेछ है, सबैजना है
त्यही त हो हाम्रो लाक्पा। हजुर
त्यो दिँदैन हामीसँग।
गाडीमा
अझै टिप्यो त सक्थ्यो त म त।
मटर
सक्थ्यो नि हामी 5-6 जनाले है,
हिजो नै भनेको हामी टिप्थ्यो नि दिनभर
हिजो त कहाँ पूजा गर्दा कहाँ
हिजो बेलुका बेलुका।
हामी 5 जना 6 जना लाक्पा लामा र गगा खाना बनाएको है।
पूजा सकेर बेलुका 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 हामी आधी घन्टामा सक्थेन, नभने दुई तिन बोरा
अनि
होइन गगाले त्यसो भने के हो, अन्त लाक्पा लामाले चाहिँ गाडी बोलाइहालेछ।
ओ सर उयो त्यो घोक्पा लिएर उयो लाँदा होस्, त्यो घोक्पा लिएर आइज ल।
हजुर के लिनु अरे? हजुर
प्याज हौ
प्याज ए घोक्पा प्याज छैन घोका।
गोपालाई के भन्छ?
ए अझै प्याज छेपियो छेपियो
पाँच प्याज छेपी छेपी बोल्छ हामीले छेपी यसलाई
छेपी।
लसुन भयो छेपी पनि एउटा
चाहिँ, तर बजारले चाहिँ बस्तीको प्याज भन्नु फेरि हामीले चाहिँ छेपी भन्छ कि।
ढुकु बोकेर
यसको टुप्पो नफ्याँक्नु कि
ल ल ऊ त्यो आदि आज हो
हजुर यसको टुप्पोको चाहिँ चप।
यसको टुप्पोको चाहिँ चप यत्रो
त्यो दिनु त, हो त्यो म लान्छु होइन। आदि छुट्यो त
आदि आदि यहाँबाट
होइन हौ,
त्यत्रो कहाँ
छुट्याउँछ।
अन्त बाँडेर लानु नि।
बाँड्ने होइन यहाँ अब लाउनु बेलाइन बरे कस्तो हुन्छ हुन्छ।
यहाँनिर आफ्नो आफ्नो छेचक छ अरे सुनेदामा।
परबाट आउँदै गरेको व्यक्तिको खिच्नु लसुन बोकेर आउँदैछ,
अहिले नै बाँड्यो ओ उतालो उतालो
यहाँ चाहिँ
यता खिचिदिनु न लसुन बोकेर
लामोले सबै टिप्यो।
आम्मा टन्न लिएर आउँछ लामालाले,
सिरी खोला गएको
गल्यो गल्यो
सिरे खोलाले।
बारी सक्यो, बारी सक्यो। अझ त गएको बारी सबै सकियो।
प्याज उसिनेको आलुसँग
सके सके। एक बोरा डोलै टिपेछ यो त फेरि।
हो त्यो अर्को हो त्यो त्यस्तोलाई चाहिँ
यहाँ छुट्याउनुपर्छ फेरि गाडीमा त कहाँ हो कहाँ।
ओ सर
त्यहाँ
होइन माथि धुनु पऱ्यो नि।
लु लैजाउ न।
पर्दैन धुनु, यो घरमै धुनुपर्छ।
ओइ सागला कङ पनि
यस्तो सफा छ यसो गरेर
ओइ छेका दिए के
सागला कम दिएछ।
छेका।
अन्त गुरु मटर पनि बोकेको छ यहाँनिर, प्याज पनि।
अब व्यापारमा लागेको सिलगढी सिलगढी।
सिलगढी जानुहुने?
रोपेन होला यो
अँ सिलगढी।
गुड।
बजारतिर लाने हो कि के हो?
आमा मारेर सिलगढी।
अचार क्या अचार
सेचोकमा लाने हो क्या भन्दैछ है। लु उहाँ चाहिँ अब प्याज अनि मटर एक ढाकी बोकेर चाहिँ लाग्नु भयो माथि घरतिर।
कति हजारको त गयो त हौ यहाँ लामाहरूले।
कि होइन है, हामीले यो
अन्त लामालाई लाग्नु भएको भारी पुग्यो अब हुन्छ।
यो बारी पुग्यो मेरो चाहिँ।
भाइले पोको पार्यो
डोरी खोजेको बाँध्ने
के लानु
लामालाई चाहिँ लाग्नु भयो।
लानु गाडी हुँदा चाहिँ किन हान्छ गाडीले
गाडीले तान्दैन होला, गाडीले तान्दैन होला।
के साह्रो भन्यो, गाडीले धान्दैन भन्दै
अब बिस्तारै माथि डाँडातिर कुहिरोले ढाक्न थालेको छ अनि घाम पनि बिस्तारै गयो अब।
भएन है।
भएको छ है। अब निकाल्नु बेला भएछ नि।
अनि यहाँ लामालाई चाहिँ अहिले पनि मजाले
आएको बेलामा लगिहाल्नु नि त, भोलि पर्सि कहाँ गाडीले,
बोक्दिनँ।
यहाँ तल पनि छ।
भोलि पर्सि के हुन्छ भने त पठाउनु चाहिँ गाडीले के हो।
लामालाई मलाई यो प्याज बोक्ने दिनुभयो।
दिएको होइन है बोक्नु मात्रै हो।
बोक्नु मात्रै अरे, लानु चाहिँ होइन अरे, लग्यो भने मार्छ।
लसुन त अझै बढ्छ नि।
यो
मेमा निकाल्नु चाहिँ यो खाले हुन्छ अब, यसको बोट मरेपछि निकाल्नु यो खाले हुन्छ।
यो मेमा। ए हजुर। अब यो आलु चाहिँ कति महिनामा उयो रेडी हुन्छ उरु?
यो जुलाईमा,
जुन जुलाई,
जुन जुलाई आउन आँट्यो।
जुलाई
अब 2 महिना रहेछ। 2 महिनामा तपाईँको आलु पनि रेडी हुने रहेछ खानुको लागि, बजार लानुको लागि, बेच्नुको लागि। अनि चौरी गाई बिचरा
उयो पनि लगेको भोलि सानो लगाउँथ्यो गर्मी गयो।
के चाहिँ
एक्लै रहेछ। चौरी गाई पनि अहिले साथी छैन रहेछ, यसको बच्चा थिएछ, बच्चा चाहिँ उरु काम गर्नु यहाँ भ्याउँदाखेरि बेचिदिनु भएछ।
हाम्रो यति हो गाई एउटा नराखेको बेचिदिएको बाछा। यो दुध दिएको नि अस्ति जनवरी 10 तारिकदेखि अब 4 वर्षमा लाग्यो दुध दिएको।
4 वर्षमा।
यो दुध दिएको न अन्त बच्चा चाहिँ बेचिदिएको मैले, मान्छे नभएर घाँस काट्ने क्या।
बच्चा पनि चौरी नै हुन्छ नि उरु?
बच्चा यसको बच्चा ब्याएर पनि उयो भइसक्यो। यो चाहिँ कति वर्ष भयो, 6 बेतको त यो 6 बेतमा पनि त्यहाँबाट बच्चा बेचेर 4 वर्ष भइसक्यो दुध दिएको।
6 बेत। हजुर। आम्मामा 4 वर्ष।
अझै पनि त्यत्रो दुध दिन्छ
भोलि पर्सि अनि फेरि अर्को ल्यायो भने चाहिँ चौरी नै लिनुहुन्छ कि?
बच्चा गाई। अब नपाल्ने हो, अब सक्दैन उनीहरूले गर्दा क्या।
त्यो ठिकै हजुर। त्यस्तो छ साथीभाइहरू गाउँघरको समस्या। अनि यो पशु प्रायः आजकल यो पशुपालनहरू चाहिँ घरमा मान्छे काम
कालुलाई पनि खिच्यो
गर्नु, हजुर खिचेर घरमा मान्छे काम गर्न नभएको कारणले चाहिँ यो पशुपालन चाहिँ बिस्तारै मान्छेले छोड्दै जाँदैछ। अन्तखेरि त्यही कारणले होला गाउँघरमा आजकल बस्तीको गाउँले दुधहरू पनि त्यति पहिलाको जस्तै पाउँदैन। यो माथि चाहिँ हामी गगाको घर हो। पछि चाहिँ यहाँ लामाहरूले पूजा गरेर लुङदरहरू उठाउनु भएको। अनि यो बाटो उकालो चाहिँ सन्दकपू पनि ट्र्याकिङमा जान्छ। धेरैजना टुरिस्टहरू पनि ट्र्याकिङ गरेर यहाँबाट जाने गर्दछ।
सन्दकपुरबाट फालुट
हजुर, फालुट अनि गोर्खेहरू भएर जानु हुँदो रहेछ। अनि यहाँ माथितिर चाहिँ यहाँको उरुको एउटा सानोहरूको होमस्टे छ। अनि त्यहाँ चाहिँ प्रायः टुरिस्टहरू चाहिँ त्यहाँनिर बसेर त्यहाँ आराम गरेर जानुहुन्छ ट्र्याकिङ गर्दै। अनि ट्र्याकिङ गर्दाखेरि चाहिँ तपाईँको 3-4 घन्टामा चाहिँ कभर हुन्छ ट्र्याकिङहरू। अनि यहाँ उरु र गगाले चाहिँ धेरै प्रकारको फुलहरू पनि रोप्नुहुनेछ।
मोटर लगाएको हेर्नु न, फुल यहाँ
हजुर, भेराइटिज छ नि एन्जेलियाहरू। अनि यो छोर्तेन चाहिँ पुरानो, एकदम पुरानो रहेछ। अनि यसले चाहिँ भर्खरै पेन्टरहरूले पेन्ट गरेर नयाँ बनाएको अनि हिजो अस्ति राख्ने गर्नुभएको। अनि तपाईँले यो घर पनि देख्न सक्नुहुनेछ। यो घर चाहिँ एकदम पुरानो ब्रिटिसको पालोको भन्नुहुन्छ, ब्रिटिसको पालोको घर। अनि यो चाहिँ भित्र चाहिँ एकदम काटे काठ छ। अनि ठन्डामा चाहिँ तातो न्यानो हुन्छ, हिटरको जरुरत पर्दैन। अन्त लु लामाहरूले चाहिँ एकदमै एक्साइटिङ प्याकिङ गर्नुको लागि हो। तपाईँको प्याच मलाई पनि दिनुहोस् भरे सुनदामा।
Yes, thank you. कत्रो कत्रो रहेछ यहाँ, यस्तो हेर्नु सक्नुहुन्छ, ड्रेस नै अलग्गै हुन्छ।
बाफ्रे, लु हेर्नु सक्नुहुन्छ यहाँ।
गुम्बाको गाडी
उहाँ फेरि बिजी छ प्याकिङ गर्नुमा।
उयो भित्र छ त,
ठिक छैन?
एकदम यहाँनिर एकदम भेराइटिसहरू पुरा छ यहाँनिर फुलहरूको। यो अर्किड हो होइन, यो अर्किड हो।
मटरले पुगेन होला।
यहाँनिर चाहिँ पप्पी फुल पनि फुलिराखेको छ, पप्पी फुल। यो चाहिँ पप्पी फुलको सिट हो। यहाँबाट चाहिँ नयाँ सिटहरू भोलि पर्सि यहाँबाट नै रोप्दाखेरि अर्को बिरुवा आउँछ। अनि एउटा कुरा के नोटिस गरेँ, अनि यो चाहिँ चाइनिज चाँप अरे। यो चाहिँ चाँपको रुख अरे, तर यो चाहिँ मैले उता देखिनँ। प्रायः जस्तो हाम्रो चाहिँ उता सेतो खाले चाँप हुन्छ। यो चाहिँ रहेछ तपाईँको म्याड्रिडमा रहेछ। अनि यसको नाम के हो गगा भन्दाखेरि यो चाहिँ चाइनिज चाँप अरे। अनि यो चाहिँ यस्तो खालको रहेछ साथीहरू।
यो त गुम्बाको सिसा छ, ल्याउन नि।
यो चाहिँ एउटा रुखै रहेछ, तर यहाँ रुखबाट चाहिँ मजाको नयाँ यहाँबाट पौलाहरू, फ्रेस पौला देख्न सक्नुहुन्छ पौलाहरू। यो माथि चाहिँ पुरा फुलेको रहेछ यो चाँपले, चाइनिज चाँप अरे यसको नाम।
ए
यहाँ चाहिँ छ तपाईँको मौरीको गुँड। यो भित्र चाहिँ मौरी बस्छ, आउँछ जान्छ। अहिले भरे 10 बजेपछि चाहिँ घाम अलिक चर्किन्छ, त्यहाँदेखि चाहिँ यो टुटु निस्किन्छ यो। अहिले चाहिँ यिनीहरूले चाहिँ यो फुलबाट चाहिँ चाखा, मौरीको
गाडी ओह्रालो आउँछ त्यहाँदेखि सामान हाल्नु, त्यहाँदेखि खाजा खाउँ।
फुलको रस यिनीहरूले चाहिँ कलेक्ट गरेर यिनीहरूले चाहिँ चाखा बनाउँदैछ यो भित्र। यो चाहिँ कुन चाहिँ प्लान्ट हो
यहाँ गुम्पा छ लोक्छ,
लामा लगाइ मटर
खै गुम्पा?
बाबा? यसको नाम चाहिँ के भन्छ?
कुन चाहिँ यो त प्लान्ट हो, झुस्से प्लान्ट भन्छ।
ए उसको नाम कुन चाहिँ प्लान्ट यसको नाम? जुसे प्लान्ट अरे, जुसे। यसको नाम चाहिँ जुसे प्लान्ट, किन भन्दा यसलाई चाहिँ यसको टुप्पोमा चाहिँ तपाईँले जुस देख्न सक्नुहुन्छ, त्यही कारण यसलाई भनेको जुसे प्लान्ट।
ए गुफामा रे।
र साथीहरू अब हामी घरभित्र गएर घरको डिजाइन कस्तो हुँदो रहेछ, पुरानो घरको डिजाइनहरू हेरौँ त लुइस।
एकदम यहाँबाट ठिकै घामको किरण आउँछ। अब हामी गयो छेसम कोठामा। यो चाहिँ गगाको छेसम कोठा। अनि हिजो अस्ति चाहिँ यहाँ लामा लामाले 4 दिन पूजा गर्नुभयो हो। यो चाहिँ छेसम। यहाँनिर चाहिँ साकु भन्छ एकदम। यो चाहिँ माटोको मूर्ति अरे। अनि यो चाहिँ एकदम रेयर हो। यो चाहिँ एन्टिकमा आउँछ भने एकदम जिल्ला ब्लेसिङ, ठुलो ब्लेसिङ छ। किनभने आजकल मान्छेहरूले यो माटोको कुवाहरू चाहिँ बनाउनु हुन्न। अनि बजारबाट नै त्यो फाइबर अनि होइन पित्तलहरूको त्यसोकै अर्डरहरू गर्नुहुन्छ। यो पुरानो यो माटोको कु चाहिँ पुरानो पुरानो एकदम पुरानो, उहाँलाई पनि थाहा छैन यो कु चाहिँ कति पुरानो हो भनेर हो। अनि यहाँनिर थाङ्गाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ गगाको छेसम, बिहान बेलुका गगाले यहाँनिर माने गर्नुहुन्छ हो। माने गर्यो, क्याप्डो गर्यो, छेपाहरू चढाउनुहुन्छ गगाले। होस्, यो रुमभित्र चाहिँ एकदम काठै काठ छ होइन। यहाँ चाहिँ लामालाहरूको रुम, लामाहरू अस्ति यहीँ बस्नुभयो। टासिदिले गगा ठिकै हुनुहुन्छ? हामी त मजाले मोटर टिपेर है तलबाट
10 केजी जति ल्यायौँ।
एक ढाकी ल्यायो गगा, पुग्छ होला। अनि प्याजहरू ल्यायो, के के ल्यायो लामालाले। लामा लापा टासिदिले
लामाला
ठिकै हुनुहुन्छ?
म अहिले एकदम सन्चै छु भाइ, मलाई केही सिलेन पानी लाउनु परेको छैन हो, म ठिकै छु।
म
तिम्रो आशीर्वाद क्या, तिमी लामा भएकोले गर्दा मैले पुरा आशीर्वाद पाएँ भाइ तिम्रोबाट।
चाहिँ हाम्रो लामालाई एकदम एकदम काइन्ड हार्ट छ, एकदम फ्रेङ्कली छ, सधैँ हाँसी मजाक गर्नुहुन्छ। अनि हाम्रो ब्लगरलाई उहाँ चाहिँ एकदम बिजी हुनुहुन्थ्यो आज, अनि उहाँ चाहिँ आज बिजी हुनुहुन्थ्यो, त्यही कारणले उसको आजको ब्लग चाहिँ मैले सुट गरिदिएको।
यहाँ चाहिँ प्याकिङ सेकिङ गर्दै
यो चाहिँ तपाईँको अर्को घर फेरि हो। यो पनि एकदम काठले मात्रै बनिएको छ, एकदम धुप्पीको काठ हो। धुप्पीको काठ चाहिँ एकदम एक्सपेन्सिभ हो अहिलेको समयमा। धुप्पीको काठले घर बनाउनु भनेको चाहिँ एकदम महँगो पर्छ अहिलेको जमानामा। अनि यहाँतिर लामा लामाको ब्रेकफास्ट पनि रेडी भएछ हो। यहाँबाट डाइरेक्ट सो दैलो खोलेर हेर्दा चाहिँ यस्तो देख्नुहुँदैछ भ्यूहरू, यस्तो देख्नुहुन्छ यहाँबाट चाहिँ। एकदम यो चाहिँ प्रकृतिको सुन्दरताले भरपूर्ण छ यो चाहिँ सिरी खोला भन्ने जग्गा। अनि यहाँ लामा लामाले सामान लोड गर्दै रहेछ, सब्जीहरू हाल्नुहुँदैछ अघि टिपेको।
यहाँ लामा लगाएको चाहिँ काराको चा हामी चाहिँ खोलाबाट जाँदैछ। उता चाहिँ अहिले डल्लै गरेछ है, त्यसले गर्दा खोलाबाटै पुल चाहिँ हिजो डल्लै गरेछ, त्यसले गर्दा है।
पैसा कुरा गर्नु पर्यो नि त, पैसा बिना आउँदैन अन्त। माछा यो खाना बिना गल्तीमा आउँदैन।
त्यस्तो चाहिँ उता चाहिँ होमस्टे। अब चाहिँ रिम्बिक बाई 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 है, बाई बाई। चाहिँ यिनीको ट्याङ्कीमा लाग्छ भनेर एक मिनट जस्तो, एक मिनट होइन टोङपत्थर यहाँ यो चाहिँ पुलको हिजो ढालै गरेछ, त्यसले गर्दा अलिक यो ट्याङ्कीमा लाग्छ होला भने। गाडी परिरहेको छ बिचमा, ट्याङ्कीमा लाग्छ नि। ट्याङ्की फुटे भनेपछि फेरि हामी जाने ठाउँतिर पुग्दैन। यहाँ चाहिँ दुईवटा पुल छ, पुरानो र नयाँ पुल। अन्त नयाँमा चाहिँ हिजो ढालै गरेछ है, त्यसले गर्दा यहाँ पुरानो यो यतापट्टि जलङ्गी पुल गरे, जलङ्गी पुल लाग्यो रे, जलङ्गी पुल। अन्त उतापट्टि चाहिँ नयाँ, हजुर नयाँ जलङ्गी पुल यतापट्टि, उतापट्टि चाहिँ नयाँ, यहाँ चाहिँ नयाँ पुल, यतापट्टि जलङ्गी पुल। यहाँ चाहिँ गोरा रिम्बिक बजार सामान जाँदैछ है, सामान ल्याउनुको लागि बिचरा घोडाहरू। अब चाहिँ रिम्बिक बाई बाई भयो हाम्रो।
खोला बाई बाई।
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
सब्सक्राइब यो चाहिँ मेरो च्यानल देख्नु भएको छ।
छिटो नै गोल्डन सिल्भर
सेयर गर्ने त भएको हो है यात्रा भएको।
पाइदिनु होला।
यहाँ चाहिँ यस्तो छ है, हामी माथि गाउँहरू है, हल्का फुल्का।
गाडी दिँदैन
लुङ्दा चाहिँ दामी लागेको रहेछ लुङ्दाहरू। यहाँ लुङ्दा यसै लगायो भने दामी देख्दो रहेछ है लुङ्दाहरू।
अन्त त्यस्तो कुरा त आउँदैन नि, यत्तिकै सबैले बोली यत्तिकै होला कि यही बोलीमा चाहिँ बोली
उता चाहिँ पहिरो ढलक पहिरो
मरेन कि ड्राइभर चाहिँ हब फालेको
माछा पुरा रहेछ माछा।
सक्छ नि त्यहाँ त। यता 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 कुनामा।
छुतेर छुतेर दिला दिला,
हो त्यहाँ दिनु पऱ्यो नि,
खोइ देख्दैन क्यामेरामा माछा।
देख्दैन नि क्यामेरामा।
सानो सानो मासिनो रहेछ मासिनो।
होइन ठुल्ठुलो छ।
हो हौडेको नगर उहाँ
ऊ देखेन ठुल्ठुलो,
ले
होइन त्यो त आउँछ होइन, अहिले आउँछ।
यत्रो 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 छ, यत्रो यत्रो छ।
आमामामा माछा
यहाँ त मार्दैन रहेछ नि मान्छे,
कहाँ दिँदैन नि यता,
फरेस्ट कि जाउँ
कहाँ मार्नु पाउँदैन
यहाँ गाउँकोले मार्नु दिँदैन।
यहाँ।
यो एउटा भ्यू पोइन्ट जस्तै हो नि त टुरिस्टको लागि एड्रेस।
हामी चाहिँ यहाँ जग्गाको नाम थाहा छैन, के रहेछ जग्गाको नाम। यहाँतिर आइपुग्यो, कता गयो? यता चाहिँ खोला छ, ब्रिज। यता डुङ्गा, ठुलो ठुलो डुङ्गाहरू रहेछ, माथि डुङ्गा। साथीहरूले चाहिँ यहाँ माछाले दिँदैछ खाना।
राम्रो
हामी चाहिँ यहाँ खोलामा आइपुग्यो, ब्रिजमा चाहिँ माछा पुरा रहेछ, माछा खाना दिँदै। अब चाहिँ पहाड काट्नुपर्छ, तलबाट पनि छ, तलबाट चाहिँ बिजनबारी पुग्छ है। हामी चाहिँ यहाँबाट माथिबाट तलबाट चाहिँ एउटा ठाउँमै आइपुग्छ। यहाँतिर चाहिँ घाम लाग्यो भने चाहिँ यसरी हिमाल देख्छ है।
दिनै पर्छ।
ए सबै छेउै छ अन्त। यहाँ चाहिँ यस्तो होमस्टे रहेछ,
आमा के गर्ने अब त
होमस्टे दामी दामी। यहाँ चाहिँ भएन हौ मौसमले, खास दामी देख्थ्यो।
एउटा नगर न, 10वटा गर विचार राम्रो मान्छे भएपछि एउटा विचार गर्छ।
के भन्छ?
हामी चाहिँ दोतिर आइपुग्यो है। यहाँ यस्तो रहेछ दोतिरमा चाहिँ यसरी देख्छ घाम लाग्यो भने चाहिँ। यो चाहिँ दोतिर बजार। हामी चाहिँ यहाँतिर चियाको ब्रेक भयो। अब चिया दोतिरमा चाहिँ चियाको ब्रेक। यहाँ चाहिँ ट्रेकिङ यहाँबाट सुरु हुन्छ अरे सान्दकफू, त्यहाँदेखि रिम्बिक निस्केर आउँछ अरे। हाम्रो गाडी चाहिँ यहाँ छ, चिया खाँदै है। यहाँ ब्ल्याक टी कोही, यहाँ दुधको टी। हेलो गुड इभिनिङ सबैजनामा गुड इभिनिङ छ है। म तर्फबाट सबैजना जति मेरो युट्युब फ्यामिलीहरू हुन्छ सबैजनाले अन्त गुड इभिनिङ छ। म चाहिँ कफी रेडिमेड कफी पिउँदै बसिरहेको छ। म यहाँतिर नआएको निकै भयो, यहाँ फुल कति आइसकेको छ। अन्त हजुरले है हजुरहरूको चाहिँ आजदेखि चाहिँ भिडियो हेर्ने फेरि स्टार्ट गरेँ म, किन भन्दा उता चाहिँ डाटा पनि पुग्थेन, अन्त नेटवर्क पनि त्यति राम्रो हुन्थेन, त्यसले गर्दा यहाँ आएर हेर्छु भनेर उता हेरेको थिइनँ। आजदेखि चाहिँ स्टार्ट गरेको छ सबैजनाले है। अन्त मेरो पनि हेरिदिनु होला, हजुरहरूको सपोर्टले गर्दा अहिलेसम्म राम्रो भइरहेको छ। अझै पनि है माथि पुऱ्याउने हो कि तल पुऱ्याउने हजुरहरूको हातमा छ है। त्यही भएर मेरो पनि है कन्टिन्यू हेरिदिनु होला है। अहिलेसम्म हेरिदिनु भएको छ, अझै पनि हेरिदिनु होला। हजुरहरूको तल हिजो अस्ति जहाँसम्म हेरेको थिएँ त्यहाँदेखि म फेरि फर्केर हेर्दैछु है। त्यहाँदेखि कन्टिन्यू हेरिदिँदैछु म चाहिँ। त्यसले गर्दा मेरो पनि कन्टिन्यू हेरिदिनु होला है। अन्त माथि पुऱ्याउने हो कि तल पुऱ्याउने हजुरहरूको हातमा छ।
अन्त मेरो पनि कन्टिन्यू हेरिदिनु है त। के हो, अन्त मेरो पनि कन्टिन्यू हेरिदिनु होला हजुरहरूको पनि। आजदेखि फेरि स्टार्ट गरेँ है। हिजो अस्ति उता रिम्बिकमा नेटवर्क पनि त्यति थिएन, अन्त डाटा पनि पुग्थेन है। दुईवटा फोन थियो तर एउटा फोनमा सिम थिएन, त्यसले गर्दा अलिक साह्रो पर्थ्यो है। त्यसले गर्दा हजुरहरू आजदेखि चाहिँ हजुरहरूको भिडियो फेरि स्टार्ट गरेँ। अन्त त्यही भन्दै आज है यहीँ एन्ड गर्छ सबैजनाले है। मेरो भिडियो पनि कन्टिन्यू हेरिदिनु होला। यहाँ हाम्रो यहाँ वरिपरिको यहाँ मौसम देखाउँदै यहाँ बिदा माग्छ सबैजनाले। आजको लागि चाहिँ यहीँ बिदा माग्छ सबैजनाले। Bye bye.